जेनजी आन्दोलनपछि नयाँ जनादेशका लागि सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भए पनि विभिन्न प्रश्नहरू कायमै छन्। फागुन २१ गते निर्वाचन हुने भए पनि ठूला दलहरू स्पष्ट भइसकेका छैनन्। आफ्ना शीर्षस्थ नेताहरू कोही उपचारमा, कोही सेनाको सुरक्षामा रहेपछि एमाले र कांग्रेस के गर्ने भन्ने आधिकारिक निर्णयमा पुगिसकेका छैनन्। फलत संसद बिउताउनु पर्ने र सुशीला कार्कीलाई प्रधानमन्त्रीमा स्वीकार्ने जस्ता परस्पर विरोधी धारणा यी दलका नेताहरूले दिइरहेका छन्। अर्कातर्फ राष्ट्रपति रामचन्द्र पौडेलले नै निर्वाचनका लागि तयार हुन दलहरूलाई आग्रह गरेका छन् भने निर्वाचन आउन अब 178 दिन मात्र बाँकी छ। यद्यपि सबै दलले निर्वाचन स्वीकार्ने सङ्केत गरेका छन् र सरकार पनि रणनीतिक रूपमै अघि बढेको छ। यसैको एक उदाहरण अर्थमन्त्री रामेश्वर खनालले टुक्रे बजेट कटौतीको निर्णय गरिसकेका छन्। यसले निर्वाचनका लागि बजेट व्यवस्थापन मात्र हुने छैन, दलका तल्लो तहका नेताहरू समेत प्रभावित हुनेछन्। किनभने गाउँ गाउँमा कार्यान्वयन भइरहेका साना आयोजनामा प्राय पार्टी कार्यकर्ताहरूले नेतृत्व लिने गर्थे। यही रोक्दा उनीहरूको आम्दानी समेत गुम्नेछ भने नयाँ नेतृत्व चयनका लागि दबाब बढ्नेछ।
संविधानलाई अझ थप सुदृढ गर्ने, रक्षा गर्ने र नेपालको डिट्र्याक भएको लोकतान्त्रिक प्रक्रियालाई फेरि ट्र्याकमा फर्काउने, शान्तिपूर्ण ढङ्गले निर्वाचन गराउने, सबैलाई निर्वाचनमा जाने वातावरण बनाउने, त्यो सङ्कल्प गर्ने दिन पनि हो असोज ३ गते। त्यसरी नै हामी जाने सङ्कल्प गरेका छौँ।
यता प्रधानमन्त्री कार्कीले समेत आफू 6 महिनाभन्दा बढी प्रधानमन्त्री नहुने र निर्वाचन गराएरै छाड्ने बताएकी छन्। उल्लेखनीय कुरा त के छ भने अहिलेको स्थितिमा पुरानै दलहरू आउने सम्भावना समेत उच्च छ। किनभने यो सरकारले संविधान संशोधन गर्न सक्दैन भने राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ पार्टी प्रश्नको घेरामा छन्। फलत जेनजीको मुद्दा कसरी सम्बोधन हुन्छ भन्ने प्रश्न समेत रहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पार्टी नै खोलेर अघि बढ्न लागेको चर्चा समेत छ। अर्थात् उनी अब प्लान बीमा लागि परेका छन् र यसले चुनावी माहौलमा अर्को दबाव सिर्जना गर्नेछ। बालेनलाई दल घोषणा गरिहाल्न चौतर्फी दबाव बढिरहेको छ, तर उनको कोर टिमका केही व्यक्तिहरू अहिले ठिक माहौल नरहेको बताइरहेका छन्। यसबाहेक प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गरेपछि निर्वाचन आयोगले तयारी थालिसकेको छ। निर्वाचन घोषणापछि मतदाता नावली सङ्कलन गर्न नपाइने अहिलेको कानुनी व्यवस्था छ। त्यही कारणले अहिले आयोगले नयाँ मतदाता नावली सङ्कलन गर्न सकेको छैन। आयोगले कानुन संशोधन गरेर निर्वाचन सम्पन्न गर्न देखिएका केही अप्ठ्यारा हटाउन सरकारलाई सुझाव दिने तयारी गरेको छ। यसले रणनीतिक रूपमा नयाँ दलहरू अघि बढ्नुपर्ने अवस्था समेत बन्दै गएको छ।
राजनीतिक दलहरूले सहयोग गर्छन्, उहाँहरूको अहिलेसम्मको रवैया त्यस्तै देखिन्छ। यो एक प्रकारले आलोचनात्मक समर्थन भनिन्छ नि, पछि पनि राजनीति गर्नुपर्छ भनेर सरकारलाई केही कुरा त उहाँहरूले भन्नु पनि पर्यो। बालेनको सन्देशले यदि राजनीतिक दलहरूमा युवाहरू झुर्मुराएर उठे, परिवर्तनका एजेन्डा बोके भने बालेन राजनीतिको सिनमा नआउन पनि सक्छन्।
यता विदेशी शक्ति समेत निर्वाचनकै पक्षमा देखिँदा निर्वाचन हुन नसके त्यसले उत्पन्न गर्न सक्ने राजनीतिक शून्यताको मारमा पुरानै दलहरू पर्नेछन्। अर्कोतर्फ बालेन जस्ता व्यक्तिले जेनजी आन्दोलनको बलमा राजनीतिक दल सम्बन्धी र निर्वाचन कानुन परिवर्तन गराएर सांसद कतिचोटि हुन पाइने भन्ने जस्ता व्यवस्था ल्याउन सक्ने सुविधा समेत हुनेछन्। त्यस्तै हरेक विद्रोहपछि नयाँ शक्तिलाई बहुमत दिने नेपाली मतदाताको प्रवृत्ति नै जस्तो देखिन्छ, जसले नयाँ शक्तिलाई निर्वाचनमा होमिन उत्साह दिने पक्का छ। एकातिर पुराना दलहरू आन्तरिक अलमल, नेतृत्वको सङ्कट र अविश्वासको भुमरीमा फँसेका छन् भने अर्कोतिर बालेन शाह जस्ता नयाँ पात्रहरूको उदयले परम्परागत राजनीतिलाई गम्भीर चुनौती दिएको छ। सरकार निर्वाचन गराउन दृढ देखिन्छ, तर कानुनी अडचन र दलहरूको अस्पष्टताले वातावरण थप जटिल समेत छ। अबको निर्वाचनले केवल नयाँ सांसद चुन्ने छैन, बरु यसले स्थापित शक्तिहरूको विरासत ढल्छ वा टिक्छ र वैकल्पिक राजनीतिको भविष्य कस्तो हुन्छ भन्ने प्रश्नको समेत छिनोफानो गर्नेछ। त्यसैले यो निर्वाचन परिणामले देशको आगामी राजनीतिको स्पष्ट खाका कोर्ने निश्चित छ।